नमस्कार। आज साउनको पहिलो सोमबार हामी मन्दिरतिर प्रस्थान हुँदैछौँ। हामी धेरै नै जना हिँडिरहेका छौँ। हामी बाटोमा हिँड्दैछौँ। मम्मी लगायत यहाँ धेरैजना हिँडिरहनु भएको छ।
हेर हेर,
पछाडि छोडेर सबैजना अगाडि अगाडि प्रस्थान हुनुभएको छ। हामी पछि पछि सुस्त सुस्त हिँडिरहेका छौँ। मम्मीलाई साह्रै नै हिँड्न दुःख भएको कारणले।
ल मन्दिरभित्र प्रस्थान गरियो।
गेटमा शिवालय मन्दिर
ल पानी भर त बोतलमा।
टाउकोमा हाल्नुपर्छ होइन।
नेपालको ठुलो मन्दिर पशुपतिनाथ, नेपालको ठुलो मन्दिर पशुपतिनाथ, विश्वभरका भक्तजनलाई पहाडको फेदी काठमाडौँ सहर पशुपति मन्दिरमा, पहाडको फेदी काठमाडौँ सहर पशुपति मन्दिरमा।
पूजाको सामग्री रेडी हुँदैछ।
मन्दिरभित्र।
हरे मुरारी नाथ नारायण वासुदेव। मम्मीले यहाँ चढाउने दुध रेडी गराइरहनु भएको छ। पसिनाले हालत। यहाँबाट पानी आउँछ। खाली छ भनेको भिड हुँदै गइरहेको छ। पसिनाले मम्मीको हालत। खै यता हेर्नु त, लडिन्छ क्या छिटो।
रक्षा गर हरि। मेरो नाम बसेको।
अब हामीले खासमा यो साउनको सोमबार व्रत किन गरिन्छ भन्नु
प्रस्तुत गर्दछ।
ल, हजुरको विचार?
शिवजीले रक्षा गरून् भन्ने।
म्याडमले केही जान्नु भएन?
म्याडमले केही जान्नु भएन। भगवान्कै आस्थामा उहाँ चोरमारा।
अब हजुरसँग सोध्छु है, खासमा यो साउनको महिना सोमबार व्रत किन गरिन्छ?
साउनको शिवजीको महिमा भएको हुनाले साउनको सोमबार प्रत्येक साल गरिन्छ, पूजा गरिन्छ। मन्दिरमा आएर भक्तजनहरू सबैले पूजा गरिन्छ।
सोमबारको व्रत किन गरिन्छ? साउनको महिनामा सोमबार व्रत किन गरिन्छ?
पतिदेवको आयु लामो होस् भनेर भन्छन्
अनि अरू?
पति राम्रो पति पाऊँ भनेर, राम्रो पति पाऊँ भनेर,
ए ए पढ्ने केटीहरूले राम्रो पति पाऊँ भनेर हजुरको विचारमा त्यो। ल धन्यवाद।
परम्परा चलिरहेको। अब भगवान् शिवजीको आस्था राख्दा राख्दै हामी भगवान् भक्तहरू यहीमा आशामा जाऊँ।
ल धन्यवाद।
अब पूजा पाठ सबै थोक गर्दै गर्दै हामी शुभकामना हुन्।
फाइनल्ली हामी पूजा गरेर भ्याएर बाहिर निस्किँदैछौँ, तर म चप्पलै नलाई निस्केछु।
लाग्दैछौँ। चप्पल
लौ तिमीले यो खिच, म चप्पल लाएर आउँछु।
हाम्रो मम्मीले चप्पल बिर्सिनु भयो। वा यहाँ त पानी पो रहेछ अघि आउँदा। वा यहाँ त पानी पो रहेछ अघि आउँदा देख्दै देखिनँ। ल म त तलै झरेँ। आहा,
ल मन्दिरबाट बाहिर निस्क्यौँ। ए उता नि पूजा गर्नै छ,
देवी दुर्गा मन्दिर।
टिकटक बनाउनु हुन्थ्यो के रे? ए यसरी नाच्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ। भगवानको पूजा गरेर आएर खुसी भएर रमाएर नाच्दै हुनुहुन्छ। साथसाथै मेरो छोरी पनि नाचिन्।
बाटोमा हिँड्दैछ। पाकेर तर देखिएन राम्रोसँग। त्यो मलाई छोडेर अगाडि बढ्नुभयो। म ढिलो हिँडेको छु।
शिव भक्त हो तिमी?
मम्मीले मेरो बिल्ला उडाउँदै हिँड्नुभयो। सोमबार भइयो। मम्मीहरू लास्ट सोमबारको पूजातिर गइसक्नुभयो। एउटा सोमबार अब दिनभरि व्रत, सोमबारे व्रत, सबैजना व्रत बस्ने तयारीमा हुनुहुन्छ। ढुक्क गर्दै हुनुहुन्छ। हिँड्दैछौँ, बाटोमा छौँ, गाडी हिँडिरहेको छ।
भनेपछि हाम्रो सोमबारको
मलाई थाहा छैन,
अघि भनेको त्यही हो।
यो हुन पनि सक्छ।
हो क्या। अब यस्तो पहिला पहिला यो फेसनै भएको
लाइनमा त भइसक्यो, उल्टै मोबाइल समातेर हारिरहेको। है मम्मी, अँ भन्नु न, अँ भन्नु, सिकिदिन्छ।
के भन?
ल मम्मीले पनि स्वीकार्नु भयो। गाउँको उस्तै भयो आजबाट। साडीभन्दा त कुर्ता लगाएको नै ठिक। यो हावाले मेरो कपाललाई, मलाई चाहिँ उडाउँदैन, मेरो भाइलाई चाहिँ उडाउँछ।
मेरो भाइ उहाँ भाइ खेल्न नपाएर मन्दिर नपरेर आएको मान्छे
म यहाँ पछाडि छुट्टिनु भयो आफ्नै गफमा मग्न हुँदै यहाँ म्याम, ज्योति म्याम अनि अर्को ठुलो मम्मी आमा अगाडि अगाडि लाग्नुभयो र यहाँ पछाडि आफ्नै गाउँमा मम्मी बाबु चाहिँ आइरहनु भएको छ। बिचरा सरस्वती आमा त वहीँ छुट्टिनु भयो।
कारणले।
यहाँ भेटाइभ्याउनु भयो हामीलाई। आइसक्यो भन्दा पनि हुन्छ। पुग्यौँ, घर आइपुग्यौँ। मम्मीले फाइनली पनि मिसाइदिनु भयो अगाडि, मैले घर पुगेँ मात्र भन्दा भन्दै। गेटबाट भित्र आइसकेँ म। बित्तिकै नाच्नु थालेँ। भगवान्
भगवानी बसियाउन।
मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि म भिडियो हालिरहने छु र हजुरहरूले मलाई